निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउन्ने–बुटवल सडक खण्ड फराकिलो बनाउने कार्य पूरा हुन नसक्दा यात्रुहरूले सास्ती खेप्नु परेको छ। राजमार्ग हुँदै आवत जावत गर्ने यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन् भने राजमार्गको छेउछाउमा व्यवसाय गर्नेहरू बर्खामा हिलो र हिउँदमा धुलो धुवाले प्रभावित बनेका छन्। त्यति मात्रै नभई राजमार्गका होटेलहरूमा चहल पहल ह्वात्तै घटेको छ। सडककै कारणले पहिलेको तुलनामा आधाभन्दा बढी व्यापार सुकेको व्यापारीहरू बताउँछन्।
यो त असुविधा त भयो 5-7 वर्ष जति यस्तै बिगार्नु परेको। यो धुलो धुवाँ प्रदूषण यो बाटोले गर्दा बिजोगै भइरहेछ। अब यहाँ व्यापार यस्तो छ, सुनसान छ, बाटै सुनसान छ।
व्यवसाय पलायन हुने अवस्था आएको भन्दै उनीहरूले छिटोभन्दा छिटो सडक निर्माणको काम सक्नुपर्ने माग राखेका छन्। निर्माणको काम भइरहे पनि तीव्र हुन नसक्नुमा व्यवसायको आआफ्नै समस्या रहेको बताइन्छ। निर्माणको काम समयमै नहुनुमा राज्य मुख्य दोषी रहेको उनीहरूको भनाइ छ।
व्यवसायीहरूको आफ्नो समस्या छ, किन कामहरू समयमा हुन सकेनन्? राज्यले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू राज्यले आफूले पुरा गरिदिइसकेको गरेको छैन भनेदेखि ठाउँ ठाउँमा अहिले सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ राज्यले भनिरहेको अवस्थामा तर ती सिंहदरबारहरूले गर्नुपर्ने सेवा ती जुन व्यवसायीहरूलाई र यो संरचनाहरू निर्माण गर्दाखेरि पुर्याउनु पर्ने आफ्ना होसहरू नपुर्याएको कारणले गर्दाखेरि आज सम्पूर्ण निर्माण कार्यहरू चाहिँ ढिला भइरहेको अवस्था छ।
निर्माण व्यवसायीले निर्माण कार्य छिटो सक्नको लागि आवश्यक वातावरण तयार पार्न आग्रह गरेका छन्।
व्यवसाय।
सडक विस्तारको गति यथास्थितिमा रहेमा अझै समय लाग्ने देखिन्छ भने जनजीवन झन कठिन बन्ने संकेत देखिन थालेको छ।